संस्कृति तपाईँको आफ्नो संस्कृति। यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ, एक दुईजना मान्छेको रहेछ भन्ने होइन, यो अब हामी सबैजनाको संस्कृति हो। यो संस्कृतिमा, यो अभियानमा तपाईँहरू नहिचकिचाइकन होइन, यता त्यता नभानिकन तपाईँहरू आउनुहोला भनेर भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन्। हामी श्रम संस्कृति यो महाअभियान लिएर हिँडिरहँदाखेरि धेरै मान्छेहरूलाई धेरै खालका तपाईँको चाहिँ प्रश्न सोध्न मन लागिरहेको होला है, धेरै खालका तपाईँको चाहिँ जिज्ञासाहरू राख्न मन लागिरहेको होला। ती कुराहरूलाई पनि हामी समेट्छौँ। मैले अघि भने हामी श्रम संस्कृति मैले 2-4 दिन पहिला हाम्रो घोषणा पत्र पनि वाचन गरेर सुनाइसकेको छु। त्यो घोषणा पत्रमा हामीले मनको गीत लेख्ने होइन, एउटा पार्टीको हैसियतबाट हामीले यो देशलाई कस्तो बनाउने भनेर चाहिँ नि हामीले आफ्नो एउटा धारणा राखेका छौँ। त्यसमा तपाईँहरूको धारणाहरू पनि समेटिनुपर्छ। हामीले जे लेख्यौँ त्यो चाहिँ तपाईँको पत्थरमा लेखेको शिलाको लेख हो, त्यसलाई जस्तो छ त्यस्तै मात्रै नभएर जनताको भावना, चाहना र आवश्यकता अनुसार हाम्रा घोषणा पत्रहरू अगाडि बढ्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। यो देशमा जेनजीको आन्दोलन भयो। मूलत जेनजीले के भन्न खोजेको रहेछ? अनस्पोकन ट्रुथ भन्छ, नबोलिएको सत्य भन्न चाहँदैन। तर त्यो सत्य के हो त भन्दाखेरि चाहिँ युवाले अब जुन किसिमले हाम्रो देश चलिरहेको छ यस्तो चल्नु हुँदैन भन्ने एउटा असहमति जाहेर गर्दछ भन्ने मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति मात्रै यस्तो एउटा पार्टी हो जसले सरकार गठन गर्यो होइन, गरेपछि तपाईँको चाहिँ युवाको आवाज सुन्नको लागि जेनजी आयोग अथवा युवाको आयोग बनोस्। त्यो मार्फत हामी युवा पुस्तासँग इन्टरेक्सन गर्छौँ। What they think, मैले जे सोचिरहेको छु त्यो कुरा आजभन्दा 20 वर्ष, मभन्दा 20 वर्ष तपाईँको चाहिँ पछाडि जन्मेको बालकले अथवा युवाले सोचिरहेको हुँदैन। त्यसले गर्दाखेरि युवा पुस्ताको के हो त समस्या, युवा पुस्ताको चाहना के हो, त्यो नबुझिकन राज्यको नीति बनाउनु हुँदैन भन्ने मेरो तर्क हो। युवालाई खानु मन परेको हुन्छ, मैले अस्ति भन्दाखेरि अलिकति हाँसे पनि होइन, आलु समोसा खानु मन परिरहेको हुन्छ, आलुको मात्रै हुन्छ नि त समोसा त, अनि सरकारले पिँडालु दिएपछि पिँडालुको समोसा भन्छ भनेको थियो, त्यो भाइरल पनि भयो होइन। त्यसले गर्दाखेरि युवाले के चाहिराखेको छ, त्यो युवाको चाहनालाई नीति बनाउने ठाउँमा लानुपर्छ। ए यो त आलाका चाहिँ हिजो अस्ति भर्खर मैले नै जन्माएको, मेरै छोरा मेरै छोरी, यसको के चाहना सुन्नु भनेको कारणले गर्दाखेरि अस्ति भर्खर भएको दुर्घटना त्यो चिज हो होइन। We should know the sentiment of the youth होइन, what they are thinking, के सोचिरहेका छन् युवाले, त्यो कुरा हामीलाई थाहा हुनु जरुरी छ। किनभने हामी अग्रगामी देश बनाउन चाहन्छौँ भने त युवाको सेन्टिमेन्ट क्याच गर्नु पर्यो होला नि हामीले, होइन र? भविष्य भनेको युवा हो कि वृद्ध हो त? युवा हो। युवा पुस्ता नै यो देशको भविष्य भएको कारणले युवा पुस्तालाई तपाईँको छैन सोधेर युवा पुस्ताको चाहना के छ त्यो त्यसलाई पनि मिसाएर हामीले चाहिँ हाम्रो योजनाहरू अगाडि बढायौँ भने मात्रै यो देशले अग्रगमनको बाटो लिन्छ, होइन भनेदेखि फेरि त्यही हो, म त उहिलेको, म त यति वर्ष जेल बसेको, मैले भनेकै हुनुपर्छ राष्ट्रिय नीति भन्यो भने त उही हो। ताली बजाउँ न हौ अलिकति, हुँदैन, भागिनु पर्ने बनाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, युवाको आवाज हो श्रम संस्कृति। श्रम संस्कृति खालि ढुङ्गा बोक्ने कुरा मात्रै होइन। मैले यहाँहरूलाई केही तपाईँको छैन मिडियामा लाग्ने गरेको आरोप होइन, मलाई खालि ढुङ्गा मात्रै बोकाउने ढुङ्गा मात्रै होइन। श्रम संस्कृतिले बनाउने देशमा है शिक्षालाई शोषणको रूपमा प्रयोग गरिँदैन। शिक्षालाई त शोषणको रूपमा प्रयोग गरिएको छ नि, छैन? हिजो मैले हेटौँडामा भन्दै गरेको कुरा, एउटा सानो बालकलाई 15 केजी तपाईँको छैन किताबको झोला बोकाएर पठाउने अभिभावक हो कि होइन? हामी हातमा छातीमा हात राखेर भनौँ, त्यति सानो नानीलाई जसको तपाईँको छैन, जसले आफ्नो नाम भन्न जान्दैन, कटुमा सुसु गरेर आउँछ, उसलाई बाहिर टोइलेटमा सुसु गराए भनेर सिकाउनु त छैन होइन? तपाईँको छैन किताबको भारी बोकाएर पठाएको छ, त्यो शैक्षिक शोषण हो, मुद्दा लाग्न सक्छ। यसलाई मजाले विश्लेषण गर्ने भने। त्यसो भएको कारणलाई शिक्षालाई तपाईँको भारको रूपमा होइन है। हामी 3 दिन मात्रै स्कुल लगाउने तर्खरमा छौँ है, 3 दिन मात्रै सिद्धान्त पढ्यो भने भइहाल्छ है, व्यवहार पो चाहियो त। नेपालमा धेरै भएको भनेको के हो तपाईँहरूलाई थाहा छ? नेपाली जतिको राम्रो भाषण गर्ने मान्छे संसारमा कोही पनि छैन।
रिसर्च गर्नुहोस् है, रिसर्च गर्नुहोस्। अब यो माइक मैले यहाँ कसैलाई दिएँ भने फेरि मभन्दा लामो उहाँले भन्नुहुन्छ, ज्ञान कति छ कति छ होइन, तर खोइ त प्र्याक्टिस चाहिँ, प्र्याक्टिस खोइ। त्यसले गर्दाखेरि जीवनमा है म भन्ने गर्छु, मेरो तर्क के छ भने what we read in the books written by others, अरूले लेखेको किताब पढेर केही ज्ञान प्राप्त गरिन्छ, तर अरूले लेखेको किताब मात्रै जीवनभर पढिराख्नु त्यो शिक्षा होइन। तपाईँ के गर्नुहुन्छ आफ्नो जीवनका लागि, यो समाजका लागि के अरे के कुरा चाहिँ राम्रो काम गर्नुहुन्छ, बेटर काम, त्यो कुरा चाहिँ तपाईँको शिक्षा हो। शिक्षा त्यस्तो हुनुपर्छ भन्ने तर्क राख्छ श्रम संस्कृतिले। तमाम युवालाई हामी उत्पादनसँग जोड्न चाहन्छौँ है। जन्मेको 40 वर्ष भइसक्यो, आफूले खाने भातको एक सिता पनि उत्पादन गरेको छैन भने धिक्कारको जुनी भन्छ, धिक्कारको जुनी भन्छ श्रम संस्कृतिले त्यस्तोलाई। त्यसले गर्दाखेरि हामीले खाने भात हामी आफै उत्पादन गरौँ, हामीले लगाउने लुगा हामी आफैले उत्पादन गरौँ। सबै कुरा त उत्पादन गर्न सकिँदैन, तर केही न केही त उत्पादन गरौँ न है, गरौँ न हामीले है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, श्रम संस्कृतिले त्यस्तो खालको तपाईँको छ भने उत्पादनमुखी समाजको परिकल्पना गरेको कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् जुन कुराहरू मैले यहाँहरूलाई भन्नुपर्ने पनि हुन्छ, सबै भनेर साध्य पनि हुँदैन। अब हर्क साम्पाङ कस्तो मान्छे हो यो पनि तपाईँहरूलाई बुझ्न मन लागेको होला है। म प्रकृतिवादी मान्छे हो। कति मान्छेले मलाई जातिवादी जातिवादी भन्दै पनि ट्याग त्यहाँ लगाएको छ। यो श्रमको महाअभियानमा मैले कुनै जातिले नआउनु भनेको छैन है, कुनै जातिलाई हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता नलिनु भनेको छैन। म प्रकृतिवादी मान्छे हो। एकचोटि सबैले भनौँ त, प्रकृति जस्तो बन्न सकौँ। सबैले भनौँ न, अल्छी नमानौँ ल, फेरि फेरि प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रविधि जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने, यस्तो बनाउँ हामी, यस्तो बनाउँ, म त्यो भन्न चाहन्छु है। धेरै मान्छेहरूले भन्नुहुन्छ हर्क साम्पाङ यस्तो उस्तो भनेको सुन्नुभयो होला चितवनमा, तर हर्क साम्पाङ कस्तो छ भन्दाखेरि त्यस्तो छ है। रुखो बोल्छु, झुटो बोल्दिनँ, भोइ भोकै बस्छु, कमाएर गरेर खान्छु, जुठो खाँदिनँ है, जुठो खाँदिनँ, भ्रष्ट बन्दिनँ, भ्रष्टलाई छोड्दिनँ। देश नबनुन्जेलसम्म, देश धनी नबनुन्जेलसम्म सुकिलो मुकिलो बनेर सुख भोग गर्दिनँ। देश हाँस्दाखेरि देशसँगै हाँस्ने मन छ मेरो, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुच्छछु म। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन। यी मेरा लाइनहरू घरिघरि म लेखी पनि रहन्छु। म फेरि कस्तो मान्छे हुँ भने म जे सोच्छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु, र जे गर्छु होइन त्यसको जिम्मा लिन्छु। हामीले यहाँ टी सर्टहरू लगाएको देखिरहेका छौँ, त्यसको अघिल्तिर लेखिएको छ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। हामी सबैको मनमा यो देश हुन सकोस्, श्रम संस्कृति त्यो भन्न चाहन्छु है। तपाईँको मनमा देश छैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँको मनको कुनामा देशको नक्सा राख्न चाहन्छु। तपाईँले सोच्दा तपाईँको पेटको लागि मात्रै नसोच्नु, चरा मुसा झिँगा कमिला पनि बाँचिरहेको छ आफ्नो पेटको लागि है। प्रकृतिमा यो सबै तपाईँको हामीले पालेको चौपायाहरू हामीले छोडिदियौँ भने त्यो भोकले मर्छ र? मर्दैन। बाख्रा पाल्नु भएको छ छोडिदिनु, त्यो मर्दैन, त्यो आफ्नो पेट पाल्छ त्यसले। तर हाम्रो अघिल्तिर दुईटा जिम्मेवारी छ, आफ्नो पेट र देश। पेटको बारेमा मात्रै सोचिरहेको नेपालीहरू भएको कारणले गर्दाखेरि देश ढल्दाखेरि पनि वास्ता छैन है। आफ्नो घर अगाडि तपाईँको के अरे तपाईँको लडिराखेको पानीको बोतल नउठाउने हामी स्वार्थी नेपाली हो कि होइन? अब त्यस्तो बन्नु हुँदैन है। जब हाम्रो देश पनि हाम्रो मनको कुनामा, हृदयको कुनामा, मुटुको कुनामा कहीँ कतै रहन्छ, त्यहाँदेखि झरिराखेको पानीको बोतल छ भने नगरपालिकाले उठाओस् भन्दैन, हामी आफै पनि उठाउँछौँ। हामीले देशलाई हामीले माया गर्दैनौँ भन्ने कुराको प्रमाण म एक दुईवटा दिन्छु, राम्रो बुझौँ है। हामी भावनामा मात्रै देशलाई माया गर्छौँ, है। गीतमा माया गर्छौँ, गीत गाउँछौँ, सयौँ थुङ्गा फुल्का हामी भन्छौँ, ए नाच्छौँ, तर व्यवहारमा हामीले देशलाई माया गर्दैनौँ भन्ने कुरा म तपाईँहरूलाई राख्छु यहाँ। कसरी भन्दाखेरि सरकारी कार्यालय गयो भने ढोका भत्किराखेको हुन्छ, हुन्छ कि हुँदैन? त्यही सरकारी कार्यालयमा बिहान 10 बजीदेखि 5 बजीसम्म काम गर्ने कर्मचारी, हाकिम, विभिन्न तहका कर्मचारीको घर चाहिँ फेरि राम्रो हुन्छ, हुँदैन? बनाउँदैन उनले, बनाउँदैन, एउटा छिस्किनी पनि लाउँदैन। यो त सरकारको काम हो, बजेटबाट कहाँ मैले 1 रुपियाँ निकाल्नुहुन्छ भन्ने खालको स्वभाव राखेको कारणले हामीले देशलाई माया गर्दो रहेछौँ। इमान्दार भएर भन्नुहोस्, हामी देशलाई माया गर्दो रहेछौँ? गर्दैनौँ, गर्दैनौँ, हामी गर्दैनौँ देशलाई माया है। सरकारी स्कुल हेर्नुपर्छ ल्याङफ्याङ, अस्पताल हेर्नुपर्छ ल्याङफ्याङ है। सरकारी भन्ने बित्तिकै हामीलाई वास्तै लाग्दैन, तर आफ्नो निजी भन्ने बित्तिकै होइन चिल्लो चाप्लो यसो राम्रो हुनुपर्छ भन्ने त्यो मनोविज्ञानले प्रमाणित गर्छ हामी देशलाई माया गर्दैनौँ। विभिन्न ऋण लिएर योजनाहरू बनाउँछौँ अथवा आफ्नै तपाईँको छैन तपाईँको उत्पादनको आफ्नै आन्तरिक स्रोतबाट बजेटहरू आउँछ। 50 लाखको बजेट गयो भने 15 लाख 20 लाख चाहिँ यसो घुमाएर कागज मिलाएर होइन राख्नु पाए हुन्थ्यो भन्ने खालको सोच विचार हाम्रो छ कि छैन नेपाली समाजको? त्यो सोच रहेको कारणले गर्दाखेरि हामीले नेपाललाई माया गरेको छैन। भावनामा मात्रै, गीतमा मात्रै माया गर्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब व्यवहारमा माया गर्नुपर्छ। सबैभन्दा ठुलो प्रमाण म तपाईँलाई के दिन्छु भने भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो, यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेको, यताबाट हामीले कुलो निकाल्न पाउँदैन भन्ने छ होइन। यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो मेरै नेता भनेर भोट हाल्ने नेपालीले, मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हर्क साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन है। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा गरेर हुँदैन, माथिको फोहोर आइहाल्छ। यो देशको राजनीतिक दुर्गन्धगी, यो देशको राजनीतिक तपाईँको छैन तपाईँको प्रदूषणलाई सफा गर्न चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले त्यो राजनैतिक तपाईँको छैन फोहोर मैला छ, माथिबाट भइराखेको, मुहानबाट आइराखेको, त्यसलाई तपाईँको चाहिँ सफा गर्न चाहन्छ। तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ? म सबै नेपालीलाई सोध्न चाहन्छु, मिडिया मार्फत यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीलाई सोध्न चाहन्छु, तपाईँहरू त्यो परिवर्तन ल्याउन चाहनुहुन्छ? यदि त्यसो भने हामीले साँच्चै नै चुनावमा भाग लिइरहेका छौँ। चुनाव चिन्ह माटो छ, त्यो माटो भनेको तपाईँको आफ्नो देशको माटो, तपाईँको आफ्नो माटो, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यहाँको माटो हो यो। यो देशलाई बचाउनका लागि निस्केको एउटा तपाईँको चाहिँ अभियानको चुनाव चिन्ह माटो हो। यसमा तपाईँहरूले आफ्नो मत पनि जाहेर गर्नुपर्छ म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ भनिरहँदाखेरि होइन, एउटा बचाउनु पर्ने भयो मत परिवर्तन गरेर, किनभने यो खालको हाम्रो विचार नीति बनाउने ठाउँमा नपुगिन्जेलसम्म एउटा अभियान मात्रै रहन्छ, एउटा गीत मात्रै रहन्छ। गीतले हो भावना जागृत गर्छ, जागरण ल्याउँछ, तर तपाईँको चाहिँ गीतले मात्रै पुग्दैन, यो देश बनाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि नीति बनाउने ठाउँमा श्रम संस्कृतिको विचार पुग्नु जरुरी छ। यो त्यो श्रम संस्कृतिको विचार तपाईँको आफ्नो विचार हो। यसलाई तपाईँले कुनै बिरानो विचार नसम्झिनु नै होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो श्रम संस्कृति तपाईँको आफ्नो हो। यो देश बनाउने विचार भनेको मेरो मात्रै निजी विचार हुँदैन, यो तपाईँको पनि निजी तपाईँको पनि विचार होला। हामी सबैको साझा विचार बन्नुपर्छ। देश बनोस् भन्ने लाग्छ कि लाग्दैन हामीलाई? सबैले भनिदिनु त, लाग्छ कि लाग्दैन? अब यो देश बनाउने हो भने हामी सबैजना लाग्नुपर्छ कि पर्दैन? मलाई लाग्छ हामी सबैजना लाग्नुपर्छ यो देश बनाउनका लागि। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशलाई स्वाधीन बनाउनका लागि, असमान सन्धि सम्झौताको विरोध गर्छ श्रम संस्कृति। अब यहाँहरू सबैजनालाई भनिराखेकै कुरो यहाँलाई थाहा भएकै कुरा हो, हैन? देशलाई विदेशी रणभूमि बनाउन हामी तयार छौँ? छैनौँ। त्यसो भएको कारणले यो देश हाम्रो आफ्नै तपाईँको निर्णयमा, हाम्रो आफ्नो तपाईँको छैन हितमा हामीले चाहिँ यो देशमा बाँच्न पाउनुपर्छ। यो देश हाम्रो आफ्नो हितको बन्नुपर्छ, हाम्रो आफ्नो बन्नुपर्छ भन्ने लाग्छ भने हामी त्यस्तै खालका तपाईँका छैन हामीले विचारहरू पनि धारण गर्नुपर्छ, व्यवहारहरू पनि प्रस्तुत गर्नुपर्छ भन्ने मलाई तपाईँको चाहिँ लाग्दछ। एमसीसीको बारेमा कुरा गरौँ त किन गरौँ हौ? गरौँ। एमसीसी होइन, एमसीसीको विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल यात्रा गर्ने मान्छे हो म। यो देशको माया लाग्छ त्यति धेरै है। यो देशमा असमान सन्धि सम्झौताहरू हुँदाखेरि त्यसको विरुद्धमा एक्लै एक्लै बेसरी कुदिने एउटा सामाजिक अभियन्ताको रूपमा परिचित भएर आएको मान्छे हो म। धराने जनताले मलाई त्यसै चुन्नु भएको होइन है, त्यही पानी खुवाउँछ भनेर चुने होइन है। देशभक्तिका कुराहरूदेखि लिएर देशका सम्प्रभुता र देशका स्वाधीनता बचाउने कुराहरूदेखि लिएर धेरै लामो समयसम्म तपाईँको चाहिँ सङ्घर्ष गरेर आएको मान्छे हो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज बुझ्नु जरुरी छ। एमसीसी के हो? एमसीसी भन्दा आफ्नो देशको सम्पदा, जल सम्पदा, विभिन्न खालका खनिज विदेशीलाई सुम्पने असमान सन्धि हो एमसीसी। आफ्नो देशको कानुनभन्दा विदेशीसँग गरेको एउटा सम्झौता चाहिँ ठुलो हो भन्ने सम्झौता हो एमसीसी। के हो एमसीसी भन्दाखेरि एमसीसी त्यस्तो सम्झौता हो जुन सम्झौताले विदेशी सेनाको हेलिकप्टर आउँदा, फाइटर आउँदाखेरि पनि सोध्नु मिल्दैन, नेपाली चुपो लागेर बस्ने, जेसुकै गरून् त्यहाँ भन्ने खालको असमान यो देशको तपाईँको सम्प्रभुतालाई सम्झौता मार्फत टुङ्ग्याउने प्रयास हो एमसीसी। यो देशलाई स्वाधीन बनाइराख्नुपर्छ भन्ने चाहना विरुद्धको सन्धि हो एमसीसी। यो देश हाम्रो पुर्खाले इतिहासमा हेर्दाखेरि आधुनिक हतियार विरुद्ध ढुङ्गाले लडेर जोगाइदिएको देश हो कि होइन? हाम्रो पुर्खाले ढुङ्गाले लडी लडी जोगाइदिएको देश, अनिकालमा सिस्नुको जरा घोटेर है, जङ्गलको कन्दमूल खोजेर खाएर भए पनि तपाईँको चाहिँ जोगाइदिएको देश, कोही मान्छेले साइन गरेर होइन कसैलाई दिइपठाउँछ, त्यो खालको सन्धि हुन्छ भन्ने तपाईँहरूको चित्त बुझ्छ? हो, स्वाधीनताको पक्षमा छ एमसीसी। मैले के अरे श्रम संस्कृति मैले अघि भनिसकेँ, स्वाधीनताको पक्षमा छ श्रम संस्कृति। त्यसो भएको कारणले स्वाधीनता विरोधी गतिविधि हुन्छ भने त्यसको विरोध गर्छ तपाईँको चाहिँ श्रम संस्कृति। श्रम संस्कृतिमा आबद्ध सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले तपाईँको चाहिँ ठुलो गल्ती गर्नुभएको छ। अब त्यस्ता गल्ती गर्ने मान्छेहरूलाई नै फेरि यसपालिको चुनावमा पनि हामी भोट लाउँछौँ होला त? लाउन मिल्दैन, लाउन मिल्दैन। तर हामी मासु भातमा बिकिरहेको छौँ भने, तर मलाई लाग्छ मासु भातमा बिक्दैनौँ होइन, चितवनका मान्छे चाहिँ बिक्दैनन्, मलाई थाहा छ, मलाई थाहा छ होइन, I'm so confident है। मासु भातमा भोट बेचिरहन्छौँ, आश्वासनमा भोट बेचिरहन्छौँ, मिठो र चिल्लो भाषणमा भोट बेचिरहन्छौँ, चिप्लाइरहन्छौँ भने हामी यो देशलाई बचाउन सक्दैनौँ। यो देशको स्वाधीनतालाई बचाइराख्नुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्ने तर्कका साथ निस्केको पार्टी हो श्रम संस्कृति। मैले अघि पनि भने, 10-15 वर्ष पछाडि चितवन चाहिँ रहने, भरतपुर चाहिँ रहने, नारायणी नदी चाहिँ रहने, राष्ट्रिय झन्डा चाहिँ अर्को आइदियो भने त खतम भएन। त्यो दिन हामी सबै मान्छे 3 करोड नेपालीको मरण भएको भनेर बुझ्नु, 3 करोड नेपाली मरेको रहेछ भनेर बुझ्नु त्यो दिन, म त्यो भन्न चाहन्छु। त्यो नहोस् भनेर नै एउटा चाहिँ नि उद्घोष लिएर हामी आएका छौँ, तपाईँहरूलाई जगाउन र बोलाउन आएका छौँ। भोट माग्ने विषय रहेछ, चुनाव जित्ने विषय रहेछ, एक थान तपाईँको सरकार बनाउने विषय रहेछ भन्ने होइन है। पार्टीले धुजा धुजा भएको देश, जातिले धुजा धुजा भएको देश, विभिन्न बहानामा धुजा धुजा भएको देशलाई एउटा ढिक्का बनाएर यो तपाईँको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डालाई सधैँभरि यो भूमिमा फहराइराख्नुपर्छ भन्ने अभियान हो श्रम संस्कृति। यदि त्यस्तो हो भने हाम्रो विचार नीति बनाउने ठाउँमा, यो देशको कायापलट गर्ने ठाउँमा पुग्नुपर्छ। मैले यहाँहरूलाई त्यो भन्न चाहन्छु। र यो नारायणी तीरमा फेरि म यो नारायणीको तपाईँको छैन पवित्र है भूमिमा आएर म फेरि पनि मेरो प्रतिबद्धता जाहेर गर्छु। श्रम संस्कृतिलाई नेपाली जनताले बहुमत दिएर हामीले सरकार गठन गर्यौं र 5 वर्षभित्र कायापलट गर्ने गरेको काम हामीले चाहिँ तपाईँको एउटा जनतालाई महसुस हुने गरेको काम गरेनौँ भने म देशै छोडिदिन्छु। नागरिकता त्याग गरेर यो रेकर्ड राख्नु होइन, यो रेकर्ड राख्नु, यो रेकर्ड राख्नु। त्यति निट एन्ड क्लिन र त्यति प्रतिबद्ध मान्छे हो म। यो देशको तपाईँको अर्थतन्त्रलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू मलाई थाहा छ। बिना बजेटको विकास गर्ने मेयर हो म नेपालको। होला यहाँ पनि मैले थुप्रो देखेँ बजेट त के अरे ऊहरू त बाटोहरू बनाएको रहेछ, तर मलाई लाग्छ बजेट बिना बनाएको होइन जस्तो लाग्छ। पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नु भन्छ भने देश बन्छ नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छैन ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त होइन, भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ तर सबै कुरा भनेर साध्य पनि छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेले भन्यो भने यो मान्छेले भनेको कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशाले यहाँहरूले मलाई केही कुराहरू देखाउनु भयो आज बिहान। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है। यहाँको तटबन्धन होइन, यो तपाईँको छैन नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, विथ ड्यु रेस्पेक्ट, कसैलाई म अपमान गर्न यहाँ आएको छैन होइन। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ क्या। 6 लेनको बाटो किन चाहिने? त्यो हेटौडामा रुँदै गरेको देखेको थिएँ मैले। बाटो चाहिन्छ ठिक छ, तर बाटै मात्रै विकास हो त? विकासको इन्डिकेटर बाटो मात्रै हो त है? सामाजिक हिसाबमा हामीले के गर्यौँ, आर्थिक उन्नति के छ हाम्रो होइन, हाम्रो शैक्षिक के छ स्थिति, स्वास्थ्यको कुरा के छ, सबै कुराहरू छ। तर खालि बाटो मात्रै ठुलो बनाउनुले चाहिँ विकास सम्झेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो नारायणीको तटबन्धन होइन, जुन तटबन्धन फुटेर उता चाहिँ हजारौँ हजार मान्छेको बस्ती जोखिममा पर्नु पर्नु आँटेको जस्तो मैले देखेँ है। त्यो तटबन्धन गर्नतिर चाहिँ लाग्नुहोस् तपाईँहरू है। त्यो 6 लेनको बाटो के जतिको लेनको बाटो बनाएर के गर्नु? जनताको तपाईँको छैन आर्थिक स्थिति चाहिँ एउटा साइकल किन्ने पनि छैन, छ एउटा तपाईँको मोटरसाइकल किन्ने, सबै मान्छेले एउटा स्कुटर किन्ने खालको आर्थिक नीतिहरू पनि ल्याउन हामीले। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा मात्रै होइन, त्यो तटबन्धनतिर पनि ध्यान दिनका लागि म महानगर र तपाईँको चाहिँ सम्बन्धित निकाय र केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमदाताहरूले भन्दै हुनुहुन्थ्यो जाली लगाइदिउँ कि के हो, हामी आफै भन्दै हुनुहुन्थ्यो। जोस राम्रो छ, किनभने हर्क साम्पाङको अभियानका मान्छे हो नि त। तर यत्रो गहिरोमा त जाली लाग्दैन, फेरि प्राविधिक कठिनाइ पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तर त्यो तत्परतालाई मैले सलाम गरेँ, त्यो तत्परता, त्यो श्रमदाताको तत्परतालाई मैले सलाम गरेँ। नारायणीको तटमै हामी जाली कस्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ त्यो तपाईँको साहसलाई मैले सलाम गर्न चाहन्छु। अब यहाँ तलतिर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने पनि हाम्रो धुर्मुसजीले बनाउँदै हुनुहुन्छ, हाम्रो सीताराम म्याम सर र उहाँको म्यामले है। त्यसमा पनि कसले जस पाउने भन्ने कुरामा ठुलो झन्डै कुस्ती पर्यो अरे भन्ने सुनियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्। तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनुपर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ श्रम संस्कृतिले। त्यस्तो खालको सहयोग र सहकार्यले मात्रै देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृतिले। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यो त राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जागाएर उठाल्ने भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अघि हाम्रो उद्घोष गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनुपर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले यो कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो? कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नको लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नुभयो अरे, त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी झाडी धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको, यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले चाहिँ लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएको अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ।
यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दल भन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन, गरेर देखाउनुमा छ है। कुरा बुझे मात्रै भनेर हुँदैन, बुझ्न बुझ्यो नि त के गर्ने, तेरो खै त नि अब काम गर्नुपर्ने।